Good morning, DXN.
महसुस गर्दछु। मैले विगत 2005 मार्चको 19 तारिकदेखि डिएक्सनको यात्रा सुरु गरेको हो। मैले धेरै पटक यहाँहरू समक्ष भनिआएको पनि छु, सेयर गरिरहेको छु। र अब डिएक्सनमा म अलि छुट्टै किसिमले डिएक्सन मैले जीवनमा ल्याएको छु, यसलाई जीवनमा ल्याएको छु डिएक्सनलाई। डिएक्सनको मैले कतारमा सुरु गरेको बेलामा अलि क्रिटिकल अवस्था थियो, त्यति राम्रोसित प्रोडक्टहरू पनि थिएन। हाम्रो फेरि अलि हामी माइनोरिटीमा परेका थियौँ। अहिले जस्तो कतारको जस्तो अहिले जस्तो हामी मेजोरिटीमा थिएनौँ। तथापि त्यहाँ डिएक्सनको साख मर्न नदिनको लागि धेरै मेहनत गरियो, सबै मिलेर, म एक्लैले मात्रै पनि होइन, हामी धेरै सबै टिम मिलेर टिमवर्क भएको हुनाले काम गरियो र अहिले हामी गौरवान्वित हुन मौका मिलेको छ। र त्यसैले म यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने, आज मैले यहाँहरूसित त्यति धेरै कुरा गर्दिनँ, त्यति धेरै बोल्नेवाला छैन। जम्मा 10वटा कुरा चाहिँ म आज यहाँहरूसित चाहिँ सेयरिङ गर्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ त्यसको फिडब्याक दिनु होला। जम्मा 10वटा चिज डिएक्सनमा चाहिँ 10वटा चिजमा चाहिँ कन्सन्ट्रेसन गर्यो भने सायद राम्रो हुन्छ होला। सबैले आफूले पनि प्रयोग गरेर हेर्नुहोला, आफ्नो जीवनमा उतारेर हेर्नुहोला। म आज त्यो 10वटा चिजहरू चाहिँ यहाँहरूसित सेयर गर्न चाहन्छु। मलाई लाग्छ यसले केही राम्रै गर्ला। सर्वप्रथम मैले डिएक्सनमा तपाईँ हामी सबैजनाले यदि साँच्चै नै हामी डिएक्सन गर्ने हो भने, डिएक्सनलाई आत्मसात गरेर अगाडि बढ्ने हो भने हामीले गर्नुपर्ने सबभन्दा पहिलो चाहिँ काम के त भन्दा एउटा समय, निश्चित समय अवधि चाहिँ हामीले छुट्याउनु पर्छ। डिएक्सनमा म के को लागि म डिएक्सन गर्ने र कति समयसम्म मैले गर्ने भन्ने विषयमा हामी चाहिँ कन्फर्म हुनुपर्छ। आन्तरिक रूपमा आफ्नै कसैलाई भन्दै हिँड्नुपर्ने पनि होइन। तर के त भन्दा मैले चाहिँ के सल्लाह दिन चाहन्छु त भन्दा सबैले कम्तीमा पनि 10 वर्ष, 10 वर्ष, फेरि कति धेरै टाइम लाग्दो रहेछ, यो त गर्न नसकिने रहेछ भन्ने नसोध्नु होला, त्यो भनेको होइन मैले। यसलाई विवेक प्रयोग गरेर सिस्टमेटिक हिसाबले, यसलाई प्राकृतिक हिसाबले, यसलाई हामी समय 10 वर्षको समय वास्तवमा केही पनि होइन, केही पनि होइन र वास्तवमा धेरै ठुलो समय पनि हो। समय मिस गर्ने अवस्थामा समय बहुत धेरै हो, तर युज गर्ने अवस्थामा चाहिँ यो समय केही पनि होइन। त्यसैले विभिन्न मान्छेहरू यसो कल्पना गरौँ हामी, तपाईँ हामी सोचौँ, विगत 10 वर्षको र अहिले यो 10 वर्षको बितेका 10 वर्षमा जो मान्छेसित केही पनि थिएन त्यो मान्छेहरूसित आज अथाह भइसकेको छ। जो मान्छेसित धेरै चिजहरू थिए ती मान्छेहरू चाहिँ आज कङ्गाल जस्ता भइसकेका पनि छन्। धेरै चेन्ज पनि आउँछ। यो एक दशक सानो कुरा पनि होइन र यो एक दशकले चाहिँ वास्तवमै सही किसिमको मार्गदर्शन चाहिँ गर्छ। त्यसैले मात्रै दिमागमा हामीले के सोचौँ त भन्दा 10 वर्ष चाहे पार्ट टाइम गरेर होस्, चाहे फुल टाइम गरेर होस्, चाहे युजर बनेर होस्, चाहे जेसुकै होस्, चाहे कफी मात्रै पिएर किन नहोस्, दाँत मात्रै माझ्ने मञ्जन किनेर किन नहोस्, 10 वर्ष चाहिँ हामीले समय छुट्याउने हो भने त्यो 10 वर्षभित्र हामीले के के पाउन सकिन्छ त्यो नसोचेको हामी कल्पना गर्न सक्दैनौँ, नसोचेको सोचेको चिज हामी पाउन सकिन्छ। धेरै मान्छेहरू 10 वर्षभित्रैमा क्राउन एम्बेसेडर भएका छन्। धेरै मान्छेहरूले 10 वर्षभित्रमा 20वटा चाहिँ नेटवर्कहरू गरेका पनि छन् र लापत्ता भइरहेका पनि छन्। त्यसैले यो 10 वर्षको समय चाहिँ दिमागमा चाहिँ किन राखौँ त भन्दा म डिएक्सियनमा सबै किसिमबाट 10 वर्षसम्म चाहिँ म रहन्छु भन्ने एउटा स्वघोषणा गरौँ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई कस्तो लाग्छ? 10 वर्षको टाइम चाहिँ छुट्याउँ, चाहे पार्ट टाइम होस्, चाहे फुल टाइम होस्, चाहे एउटा प्रोडक्ट खाने किन नहोस्, तर विवेक प्रयोग गरेर वाइज कन्ज्युमर भएर विवेकी उपभोक्ता बनेर हामीले चाहिँ डिएक्सनमा त्यो समय अवधि चाहिँ छुट्याउँ। त्यसले के असर देखाउँछ, के पाउँछ, त्यो चाहिँ म फेरि बिस्तारै अगाडि बढ्दै जान्छु र म के अनुरोध गर्न चाहन्छु त भन्दा 10 वर्ष तपाईँले समयावधि छुट्याउनु भयो भने र त्यसमा नौ किसिमको चाहिँ आम्दानी तपाईँले पाउन सक्नुहुन्छ डिएक्सनमा। यदि तपाईँ 10 वर्षसम्म कन्टिन्यू डिएक्सन गर्नुहुन्छ एक मन एक चित्तले भने 9वटा आम्दानीहरू पाउन सक्नुहुन्छ। यसको विषय त मैले यहाँहरूलाई सायद भन्नु पर्दैन होला, तथापि व्यक्तिगत पर्सनल बोनस पाइन्छ होइन, डेभलपमेन्ट बोनस पाइन्छ, ग्रुप बोनस पाइन्छ, त्यसपछि गएर ह्यान्डफोन इन्सेन्टिभ पाइन्छ। यी 9 किसिमका चाहिँ आम्दानीहरू चाहिँ हामीले त्यहाँबाट पाउन सकिन्छ। 10 वर्षको समयावधिभित्र निरन्तरता दिइराख्यो भने 9 किसिमको आम्दानीको लागि हामी लायक हुनेछौँ। यो मेरो बुझाइ। र डिएक्सनको सिस्टममा पनि एउटा टुथपेस्ट किन्नासाथ 9 ठाउँमा त्यसले क्लिक गर्छ, व्यक्तिगत पर्सनल बोनसमा क्लिक गर्छ, ग्रुप बोनसमा क्लिक गर्छ, लिडरसिप बोनसमा, डेभलपमेन्ट बोनसमा, handphone incentive, overseas trip incentive, तपाईँको टिएसआइपी भयो, इन्टरनेसनल प्रफिट सेयरिङ भयो, यी सबै चिजहरू 9 किसिमबाट चाहिँ आम्दानी आउने बाटो चाहिँ सुरु हुन्छ। तर बिचमै छोड्यो भने, जस्तै एउटा उदाहरण भन्ने चलन छ नि, हामीलाई चिया खानु पर्यो, चिया खानलाई 100 डिग्री सेल्सियसको टेम्परेचरको पानी चाहियो, तर हामी यसो अलिकति तताउँछौँ, 40 डिग्री पुगेपछि छोडिदिन्छौँ, फेरि अर्कोचोटि तताउँछौँ, 50 डिग्री पुगेपछि छोडिदिन्छौँ, फेरि अर्कोचोटि तताउँछौँ 80 डिग्री। त्यो तर यो सबै एकैचोटि 100 डिग्रीसम्म तताउने हो भने अथवा कन्टिन्यू लगातार निरन्तर हामीले चाहिँ 10 वर्षको समयावधिसम्म हामी अड्यौँ भने, खप्यौँ भने हामीले 9 किसिमको आम्दानीहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यो डिएक्सनको सिस्टममै भएको कुरा हो। र मैले बुझ्दा यो किसिमले चाहिँ बुझेर मैले यसलाई यसरी विन्यास गरिराखेको छु। मलाई फिडब्याक गर्नुहोला। अब यदि हामी 10 वर्ष अडेर 9 किसिमको आम्दानी गर्न सक्छौँ भने त्यसको लागि हामीमा केही चिज चाहिँ चाहिन्छ, त्यो केही क्षमता चाहिन्छ, क्यापेबिलिटी चाहिन्छ, अथवा हामीसित सामर्थ्य चाहिन्छ, अथवा हामीसित ताकत चाहिन्छ, हामीसित नलेज चाहिन्छ, ज्ञान चाहिन्छ, जानकारीहरू चाहिन्छ। त्यसको लागि चाहिँ के त भन्दा हामीले गर्नुपर्ने चिज हाम्रो जिम्मामा हामीले कसरी बिताउँछ 10 वर्ष, कसरी पाउने त 9 किसिमको आम्दानी भन्दा हामीले 8 किसिमका कामहरू हामीले गर्नुपर्छ डिएक्सनबाट। 10 वर्षभित्र 9 किसिमको आम्दानी प्राप्त गर्नको लागि 8 किसिमका कामहरू गर्नुपर्छ। त्यो 8 किसिमको काम भने के त भन्दा बिजनेसलाई बढाउने। डिएक्सन एकजनाले गर्ने बिजनेस होइन, एकजनाले त स्टार एजेन्टसम्म हुन सक्छ, युजरले पनि गर्न सक्छ, तर डिएक्सनले कोही मान्छेलाई पनि छोडेको छैन। एकजना एक्लैले गर्छु भन्दा पनि छ, टिम वर्क गर्छु भन्दा पनि छ। त्यसैले टिमवर्कको हकमा मैले कुरा गर्दा 8वटा कामहरू, चरणहरू पार गर्नुपर्छ हामीले, किनभने डिएक्सन पिपुल्स बिजनेस हो, व्यक्ति व्यक्तिसित गर्नुपर्ने बिजनेस हो। डिएक्सन यस्तो बिजनेस हो जसमा एउटा व्यक्तिले व्यक्तिको मोटिभेसनबाट अर्को व्यक्तिको जीवन स्तर उकास्न सक्छ, अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई जीवन स्तर उकासेको खण्डमा मात्रै आफ्नो पनि उन्नति र प्रगति हुन्छ। आफूभन्दा तलका, आफूभन्दा पछि जोइन भएका बिजनेस पार्टनरहरूको उन्नतिले मात्रै आफ्नो उन्नति प्राप्त गर्न सक्ने प्रावधान भएको हुनाले यो टिमवर्कमा आधारित छ, त्यो टिमवर्कमा डिजाइन गरिएको छ। त्यसैले त्यो टिमवर्कलाई बरकरार अथवा कन्टिन्युटी दिनको लागि चाहिँ हामीले 8वटा काम गर्नुपर्छ। पिपुल बिजनेस भएको हुनाले हामीसित हाम्रो प्रोस्पेक्टहरू, हाम्रो चाहिँ सम्भावित बजार हामीले चाहिँ को हो त भन्दा त्यसलाई छुट्याउनु पर्छ। त्यो चाहिँ प्रोस्पेक्टको लिस्ट एउटा चाहिँ चाहिन्छ हामीसित। त्यो लिस्ट बनाइसकेपछि उनीहरूलाई हामी वर्गीकरण गर्छौँ, कुन मोटिभको मान्छे छ, कुन क्यारेक्टरको मान्छे छ, कुन इच्छा शक्ति भएको मान्छे छ, त्यसको पहिचान गरेर त्यसै अनुरूपको कुराहरू हामीले अगाडि बढाउनुपर्छ। किनकि डिएक्सन त्यस्तो एउटा अथारूपी भवसागर हो। त्यो भवसागरमा सबै नेचरका मान्छेहरूको लागि उपयुक्त प्लेटफर्म छ। त्यो सबैले आफ्नो क्षमता अनुसारको आफूले खोजेको कुरा पाउन सक्ने अवसर र योजना चाहिँ डिएक्सनभित्र भएको हुनाले ती मान्छेहरूलाई अवसर र योजनाहरू बाँड्ने किसिमको उनीहरूलाई नेम लिस्ट तयार गर्ने, उनीहरूलाई कल गर्ने, इन्भाइट गर्ने, उनीहरूलाई चाहिँ फलोअप गर्ने, त्यो विषयमा कम्पनीको अवसर र योजनाको विषयमा बताउनको लागि, त्यसपछि मिटिङ गर्ने, मिटिङ गरेर अनि रजिस्टर गराउने, आफूले स्पोन्सर गर्ने, त्यसपछि एउटा गोल सेट गर्ने, गोल सेट गरिसकेपछि अनि हामी चाहिँ के गर्न सकिन्छ त भन्दा कार्यारम्भ काम सुरु गर्न सकिन्छ। बल्ल त्यो 8वटा स्टेपलाई चाहिँ चरणबद्ध शैलीमा त्यसलाई चाहिँ 8 building blocks, business building blocks, त्यसको विषयमा चाहिँ पारङ्गत चाहिँ हुनैपर्छ, नत्र 9वटा आम्दानी पाइँदैन, 10 वर्ष खप्न सकिँदैन, मैदान छोडेर हिँड्नुपर्छ। त्यसैले अब त्यो त्यसरी पारङ्गत हुँदा यदि भइयो ल, 8 बिल्डिङ ब्लक्समा चाहिँ हामी पारङ्गत भइयो, अब हामीमा आउने परिवर्तन के त? हामीमा के परिवर्तन आउँछ त, आउन पर्छ र आउँछ भन्दा हामीले 7वटा प्रमोसनको स्टेपहरू हामीले प्राप्त गर्न सक्छौँ। फर्स्ट अफ अल सबभन्दा पहिला आफू स्टार एजेन्ट अथवा स्टार डिस्ट्रिब्युटर भनौँ बन्ने, त्यसपछि 3जना मान्छेलाई आफू जस्तै अलग अलग लाइनको लागि स्टार डिस्ट्रिब्युटर बनाएपछि आफू रुबी भयो, दोस्रो स्टेप हो। तेस्रो स्टेपमा त्यो 3जना होइन 6जनालाई चाहिँ हामीले स्टार डिस्ट्रिब्युटर बनायो भने हामी स्टार डायमन्ड हो, तेस्रो स्टेप हो। अब त्यो 6जनालाई नै आफू जस्तै फेरि डायमन्ड बनाइयो भने, किनभने आफूभन्दा तलकोलाई सपोर्ट नगरिकन उनीहरूको प्रमोसन नभइकन हाम्रो प्रमोसन नहुने, आफ्नो प्रमोसन नहुने हुनाले आफूले त्यो टिममा त गर्नु पर्यो। त्यसो गर्नको लागि लिडरसिप क्वालिटी हुनु पर्यो, त्यसो गर्नको लागि मोटिभेसनल पावर हुनु पर्यो। यो सबै चिज त आन्तरिक रूपमा पर्सनल डेभलपमेन्ट, स्किल डेभलपमेन्टमा गर्नुपर्ने कुरा छँदैछ। तथापि सिस्टमले दिएको कुरा चाहिँ के त भन्दा आफू जस्तै डायमन्ड चाहिँ 6जनालाई बनाइयो भने ट्रिपल डायमन्ड भयो, यो चौथो स्टेप हो। पाँचौँ स्टेपमा आफू जस्तै 10जनालाई बनायो भने तपाईँको क्राउन डायमन्ड भयो। र छैटौँ स्टेपमा आफू जस्तै 16जनालाई डायमन्ड बनाइयो भने ट्रिपल क्राउन डायमन्ड भयो। र 20जनालाई बनाएपछि के हो त क्राउन एम्बेसडर भयो। यो सातै किसिमको प्रमोसन म को लागि म हकदार हो, म जित्न सक्छु, मेरो जन्म नै त्यो सातै किसिमको प्रमोसनमा जित्नको लागि मेरो जन्म भएको हो, म हुन सक्छु, अरू कुनै भएको छैन, म किन सक्दैन भन्ने हिसाबले हामी 10 वर्ष खप्नको लागि, 9वटा आम्दानी पाउनको लागि, 8वटा बिल्डिङ ब्लक्समा पारङ्गत भएर यो 7वटा प्रमोसन हासिल गरियो भने अब हामीलाई वास्तवमा केही चिजको पनि दुःख हुँदैन। आफै तपाईँहरू आफै पूजाकारी हुनुहुन्छ, आफैले जान्नु पनि भइसकेको छ, बुझ्नु पनि भइसकेको छ। त्यसमा के पाइन्छ भन्ने कुरा मैले त्यसको विषयमा व्याख्या गरिरहनु पर्ने जरुरत म ठान्दिनँ। र त्यो यसरी त्यो 7वटा प्रमोसन प्राप्त गर्नको लागि हामीले अर्को कुरा के त भन्दा हामी यो त पिपुल्स बिजनेस हो, तपाईँले जानेको कुरा सेयर गर्नुपर्छ, तपाईँले नजानेको कुरा सिक्नुपर्छ, सिकेको कुरा गर्नुपर्छ, गरेको कुरालाई चाहिँ फेरि के त भन्दा गराउनुपर्छ। अब यो यस्तो निरन्तर प्रक्रिया त भइ नै राख्छ। तथापि यसमा 6वटा अर्को कुराहरू चाहिँ तपाईँ हामी चाहिँ त्यसमा जानकार हुन जरुरी छ। त्यसमा के त भन्दा कम्पनीको विषयमा, कम्पनीमा डिएक्सन कम्पनीमा यदि तपाईँ आशावादी हुनुहुन्न भने, यदि डिएक्सन कम्पनीमा तपाईँले भरोसा गर्नुहुन्न भने, र यदि डिएक्सन कम्पनीमा तपाईँले आफ्नो भविष्यको सम्भावना देख्नुभएको छैन भने तपाईँलाई डिएक्सन गर्नु र नगर्नुसित कुनै हुँदैन। त्यसैले कम्पनीको विषयमा आशा, भरोसा र सम्भावना देख्नुहोस् होइन कम्पनीको विषयमा। दोस्रो कुरो प्रोडक्ट, कम्पनीको प्रोडक्टको विषयमा चाहिँ तपाईँ के त भन्दा प्रोडक्टको प्रोडक्ट भन्नुपर्ने हुन्छ। प्रोडक्टको प्रोडक्ट भनेको के त भन्दा डिएक्सनको प्रोडक्ट हामी युज गर्छौँ, युज गरिसकेपछि युज गरेर पाएको अनुभूति हामी अरूलाई बताउँछौँ। अब प्रोडक्टको प्रोडक्ट भन्नाले म तपाईँलाई सानो हुन त यो अलि ठुलो च्याप्टरको कुरा छ, तर पनि छोटकरीमा म तपाईँलाई सानो हिन्ट चाहिँ म के दिन्छु त भन्दा प्रोडक्टको प्रोडक्ट भने यो चाहिँ अलिक ध्यान दिएर सुन्नु होला, यो अलिक महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, मैले चाहिँ फिल गरेको कुरा हो। हामी गानोदरमा युज गर्छौँ, गानोदरमाले 30 दिनसम्म खोज्ने काम गर्छ भने हुन्छ, हामी पनि प्रोस्पेक्टहरू खोज्छौँ। जब हामी प्रोडक्ट युज गरेपछि गानोदर्माले जस्तै काम गर्नु पऱ्यो कि प्रोडक्टको प्रोडक्ट हुनु पऱ्यो। उसले शरीरभित्र गएर कहाँ के असजिलोहरू छ जम्मै खोजे जस्तै हामीले पनि मार्केटमा को चाहिँ मेरो टिम पार्टनर हुनसक्छ खोज्ने काम गर्नु पऱ्यो। खोज्ने काम गरिसकेपछि ठिक के बेठिक के अलग छुट्याउन सक्नु पऱ्यो। हामी पनि त्यसरी छुट्याउन सक्नु पऱ्यो। हामीले सही मान्छेलाई चाहिँ स्पोन्सर गर्नु पऱ्यो। हामी प्रोडक्ट गानोदर्माले गरिरहेको छ, शरीरभित्र गरिरहेको जस्तै हामी बाहिर जनजीवनमा गरिराखेका छौँ। अनि त्यसरी नै अब के त भन्दा गानोदर्माले पनि 3 वर्षसम्म चाहिँ उसले पुरा काम गर्नलाई 3 वर्ष चाहिन्छ भनेपछि हामीले पनि सबै कुरा पाउन त 10 वर्ष चाहियो नि त हामीलाई। 10 वर्षभन्दा पहिला नै हामी केही चिज खोज्छौँ भने त्यो अप्राकृतिक हुनसक्छ। बरु एउटा मात्रै प्रोडक्ट होस्, 10 वर्ष मैले अघि नै भनिसकेँ प्रयोग गर्नुहोस्, कुनै आपत्ति भएन, कुनै जबरजस्तीको कुरा भएन। तर प्रोडक्टको प्रोडक्ट हुने भने चाहिँ के त भन्दा प्रोडक्टले जसरी एउटा निरन्तर प्रयोग गर्नुपर्छ प्रोडक्ट, हामीले पनि काम निरन्तर गर्नुपर्छ। प्रोडक्टले पनि 3 वर्षसम्म चाहिँ फुल काम गर्नलाई, फुल प्लेजमा काम गर्नलाई 3 वर्ष छ गानोदर्माको भने हाम्रो यसमा पनि 10 वर्षको कुरा एकछिन मनमा राख्नुभयो, तर 3 वर्ष पनि कम्तीमा पनि 3 वर्ष गानोदर्माकै टाइम बराबर चाहिँ हामीले काम गर्न निरन्तरता दिन सकियो भने पनि हामीले धेरै चिज गर्न सकिन्छ। त्यसैले प्रोडक्टको प्रोडक्ट हुने कोसिस गर्नु पर्यो। त्यो प्रोडक्ट युज गर्ने मात्रै प्रोडक्टको प्रोडक्ट होइन कि प्रोडक्टले गर्ने एक्टिभिटी शरीरभित्र जसरी गर्छ, हामीले त्यो प्रोडक्ट खाएकाहरूले पनि त्यही किसिमको भावनासहित मिनिमम 3 वर्ष र म्याक्सिमम 10 वर्ष, 10 वर्षभन्दा पछि यदि तपाईँको जीवनमा तपाईँले निरन्तर त्यसलाई प्रयोग गर्दा, निरन्तर तपाईँले त्यसलाई चाहिँ आशा भरोसा सम्भावना देखेर काम गर्दा पनि तपाईँलाई केही हुँदैन भने त नगर्दा पनि हुन्छ 10 वर्षपछि। तर 10 वर्षसम्म भन्दा पहिला नै तपाईँ हामी विचलित भइयो भने चाहिँ त्यो डिएक्सनको कुनै दोष छैन। डिएक्सन आफैमा सफल छ, आफैमा निरोगी छ, डिएक्सन आफैमा निरोगी हो। त्यसैले डिएक्सनले जस्तो दिए प्रोडक्टको चाहिँ प्रोडक्ट हुँदा राम्रो हुन्छ, त्यसो भने हामी निरोगी पनि भइन्छ। तेस्रो चाहिँ कुरा के छ त भन्दा डिएक्सनमा संसारभरिका सबै मान्छेहरू जो स्वतन्त्र मानव भएर मूल्यवान जीवन बिताउन चाहन्छ र सुनौलो भविष्यको चाहिँ सुरक्षा चाहन्छ, उज्जवल भविष्यको सुरक्षा चाहन्छ र आर्थिक हिसाबले र सम्पूर्ण हिसाबले ऊ चाहिँ स्वतन्त्र हुन चाहन्छ, फ्रिडम चाहन्छ भने र खुसी चाहन्छ भने डिएक्सनमा सम्भव छ। त्यसैले यो सम्भव बनाउने अवसर र योजनाहरू यहाँ दिएको छ। कसरी भन्दा धेरै सम्भावनाहरू छन्, अवसरहरू धेरै छन्। यहाँ पढाइ लेखाइको कुनै सीमाको जरुरत छैन, हक बन्देज छैन, समयको पाबन्दी छैन, जबरजस्ती केही पनि छैन, साइलेन्ट मोडमा हुन्छ कम्पनी। कम्पनीले अवसर दिएको छ, बोल्दैन, कम्पनी एकदम स्पेल बाउन्ड, त्यसपछि गएर पेपरलेस, क्यासलेस सबै कुरा भइसकेको छ। अब उसले के त भन्दा सिस्टम जेनेरेटेड भइसकेको छ। अब त्यसैले त्यस्तो किसिमको अवसर भएको कम्पनीमा योजनाबद्ध छ। फेरि तपाईँ 67,500 बिबी पुर्याउनुहोस्, दुनियाँको कसैको तागतले रोक्दैन तपाईँलाई star agent, star direct distributor भनेर चाहिँ कसैले रोक्दैन। ग्लोबल हो फेरि, तपाईँ नेपालको मात्रै होइन संसारभरिकै लागि कसैले रोक्दैन। त्यो सिस्टम अटो जेनेरेटेड सिस्टम छ। त्यसैले अब धेरै चिजहरू छन् त्यो। त्यसैले मेन चिज के त भन्दा तेस्रो चाहिँ कुरा के हो त, पहिलो कुरा कम्पनीको विषयमा भयो, दोस्रो कुरो प्रोडक्टको अफ the product भयो, तेस्रो कुरो चाहिँ योजना र अवसर र योजनाहरूको भरपुर प्रयोग गर्न सक्ने र लायक बन्नु पर्यो। र चौथो चाहिँ के हो त भन्दा साँच्चै नै डिएक्सनको प्रोडक्टहरूले मानव शरीरभित्र गर्ने चमत्कारिक कुराहरू के हुन सक्छ त, के के चमत्कारिक कुराहरू हुन सक्छ, गर्न सक्छ, त्यसको विषयमा अध्ययन गर्नुपर्छ। ताकि त्यो अध्ययन के को लागि त भन्दा सेयरिङको लागि हो। त्यो अध्ययन के को लागि हो त ज्ञानको लागि हो। यदि हामीले जानकारीहरू लिएर त्यो जानकारीलाई ज्ञानमा बदल्न सक्यौँ भने त्यो ज्ञानमा बदलेको चिज अर्को मान्छेलाई जानकारी दिएर उसले पनि ज्ञानमा बदल्यो भने त्यो बदलिएको ज्ञान चाहिँ के हुन्छ त भन्दा यसरी सन्देश दिँदै जाँदा त्यो एक दिन एसेट अथवा सम्पत्तिमा त्यो परिवर्तन हुन्छ। त्यसैले यो चौथो कुरो चाहिँ मानव शरीरभित्र डिएक्सनको प्रोडक्टको प्रभाव कस्तो छ त्यो विषयमा विशेष दखल हाम्रो हुनु पर्यो। पाँचौँ कुरा के छ त भन्दा यसरी प्रयोग गरेका मान्छेहरू के भन्छन् त? अब अहिले त डिएक्सन त 32-33 वर्ष भयो। अब यो बेलामा डिएक्सनको प्रोडक्ट युज गर्ने मान्छेहरू म जस्तै मान्छे भनौँ, म 20 वर्षदेखि युज गरिरहेको छु भने मैले के भन्छु त, मलाई कस्तो लागेको छ त होइन, यो विषयमा चाहिँ भएका अन्तर्क्रियाहरूमा सहभागी हुने, त्योबाट ज्ञानहरू लिने र आफूले पनि आफूले पाएको अनुभव प्रोडक्ट डायरी बनाएर मैले यो प्रोडक्ट यो अवस्थामा यसरी युज गर्दा मैले पाएको फाइदाहरू यो हो भनेर आफ्नो स्पोन्सरसँग बसेर सेयरिङ गर्ने, स्पोन्सरको पनि तपाईँले चाहिँ के अनुभव गर्नुभएको थियो, मैले त यो गरेँ भनेर चाहिँ सेयरिङ गर्ने, त्यस्तो एउटा लिभिङ टेस्टिमोनीको हिसाबले टेस्टिमोनीहरूको कुरा सुनेर आफू पनि लिभिङ टेस्टिमोनी बनेर अरूलाई कुरा सुनाउने विषयमा पनि विशेष दखल हुनुपर्छ, ज्ञान हुनुपर्छ। यो चाहिँ के त भन्दा यो पाँचौँ कुरा हो भने छैटौँ कुरा चाहिँ के हो त भन्दा यो चिजलाई सुनेर हुँदैन, हेरेर हुँदैन, यसलाई प्रयोग नै गर्नुपर्छ, प्रत्यक्ष दर्शन नै गर्नु पर्यो, यससित फ्यामिलियर नै हुनु पर्यो। यो छवटा चिजमा चाहिँ हामी विशेष दखल पुर्यायौँ भने बल्ल हामी 7वटा प्रमोसन पाउँछौँ, 8वटा हाम्रो बिजनेस बिल्डिङ ब्लक्सहरू तयार हुन्छ, 9वटा आम्दानी पाइन्छ, 10 वर्ष खप्न सकिन्छ। त्यसैले यो 6वटा चाहिँ कुराहरू हो भने त्यसरी नै अर्को 5वटा चिजहरू चाहिँ छ हामीसित। अर्को 5वटा हाम्रो चाहिँ के छ त भन्दा मिटिङहरू छन्। 5वटा मिटिङहरूमा हामी उस्ताद हुनु पर्यो। अब यसो भन्दा यो त साह्रै कठिन रहेछ भन्नु होला। मैले यसलाई चाहिँ 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 गरेर चाहिँ मैले यसरी बुझ्नको लागि सजिलो होस्, आफ्नो दिमागको लागि आफ्नो आफैले आफैलाई मार्गदर्शन गरियोस् भन्ने हिसाबले गरेको, नितान्त मेरो व्यक्तिगत हिसाबले मैले यहाँहरूसम्म चाहिँ पेस गरेको। कतिको यो हिट हुन्छ अथवा फ्लप हुन्छ यो तपाईँहरू माझमै छ। मैले चाहिँ यसरी महसुस गरेको चिज हो। मैले यसमा चाहिँ प्लस साइन देखेको हुनाले यहाँहरूसम्म चाहिँ गरेको। यो 5वटा मिटिङ चाहिँ के हो त भन्दा प्रोडक्टहरूको विषयमा हामी राम्रोसित व्याख्याता हुन सक्नुपर्छ। प्रोडक्टको विषयमा, डिएक्सनको प्रोडक्टको विषयमा कसैले सोध्यो भने जवाफ दिन सक्ने, नजानेकोलाई सिकाउन पनि सक्ने, त्यो किसिमको दखल, प्रोडक्ट ब्रिफिङ सेसन, त्यो एउटा मिटिङ चाहिँ हामीले लिएको छैन भने लिनु पर्यो। कसरी ब्रिफ गर्ने प्रोडक्टलाई, के हो तरिका, के कसरी हो, त्यसको फ्याब एनालाइसिस भन्छ नि, फिचर्स, एडभान्टेज एन्ड बेनिफिट, यो सबैको एनालाइसिस गर्न सक्ने किसिमको हुनु पर्यो। यसो भन्नु मतलब सबैले यो जान्नुपर्छ भन्ने कुरा होइन, यसो गर्दा राम्रो, अझ बढी राम्रो हुन्छ भन्ने मात्रै कुरा हो। यो मिनिमम रिक्वायरमेन्ट चाहिँ होइन है, फेरि न्यूनतम आवश्यकता नै यही नै हो, यस्तो म्यान्डेट नदिनु होला दिमागलाई। यो चाहिँ गर्दा हुँदा राम्रो भन्ने कुरा हो र सिस्टमेटिक हो, कुनै पनि ठाउँमा गएर इन्स्ट्यान्टली भन्न सकिन्छ, तत्काल बताउन सकिन्छ भन्ने किसिमको कुरा हो। अब यो के अरे दन्ते कथा जस्तो त्यस्तो नभइकन स्वतःस्फूर्त आफैले नै तत्काल भन्नको लागि सिलसिलेवार ढङ्गबाट दिमागलाई चाहिँ दिएको कमान्ड हो त्यो। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला। त्यो 5वटा मिटिङमध्ये पहिला प्रोडक्ट ब्रिफिङ सेसन, दोस्रो बिजनेस ब्रिफिङ सेसन। बिजनेस भन्नाले अब के हो त भन्दा, बिजनेस भन्नाले त्यहाँ पैसा किन्ने र बेच्ने मान्छे, पैसा र सामान, यी चारवटा चिज त्यहाँ हुन्छ। अनि अर्को चाहिँ चिज के हुन्छ त भन्दा सर्कमफेरेन्सहरू हुन्छ। जस्तै अब भनौँ चलन चल्तीको कुरा, दरभाउका कुराहरू, एउटा ऊहरू हुन्छ। यो सबै चिजको विषयमा राम्रो ज्ञान हुनु जरुरी छ। किन्ने बेलामा हामी बार्गेनिङ गर्छौँ, बेच्ने बेलामा हामी सामानको महत्त्व देखाउँछौँ। जस्तै डिएक्सनको प्रोडक्ट हामीले कसैलाई बेच्दैछौँ भने उहाँहरूले हामीलाई महँगो भयो भन्नुहुन्छ, अलिक रेट चाहिँ अलिक महँगो भयो, प्रोडक्ट त साह्रै राम्रो हो, रेट अलिक बढी भयो भन्ने उहाँहरूको हुन्छ। हाम्रो चाहिँ के हुन्छ त भन्दा महँगो त्यसै भएको होइन, त्यसको त महत्त्व पनि त्यसमा जोडिएको छ, त्यसको मूल्य मात्रै होइन, महँगै चिज छ, त्यसले दिने फाइदाहरू अरू सोर्सहरू जोडिएको छ, इन्कम दिने स्वभावका सामानहरू हुन् हाम्रा। अरू जस्तो किनेर युज मात्रै गर्ने फेरि अर्कोलाई बेच्न सकिँदैन। कुनै पनि कम्पनीको सामान किनेर किनेकै मूल्यमा बेच्दाखेरि पनि नाफा हुने त्यस्तो कुनै छ? छैन। तर यहाँ त सिस्टम दिएको छ, त्यसले गर्दा त्यसको पनि भ्यालु होला भन्ने हिसाबले त्यो सबै किसिमले एनालाइसिस गरेर बोल्न सक्ने किसिमको बिजनेसको ब्रिफिङ सेसन एउटा दोस्रो मिटिङ चाहिँ लिन जरुरी हुन्छ। अर्को सबभन्दा सुरुवातको समयमा मान्छेले business opportunity meeting, business bomb भन्छ नि, बिजनेस अपर्च्युनिटी मिटिङ त्यो लिन जरुरी छ, जानकारीको लागि, सचेतनाको लागि त्यो लिनलाई बहुत जरुरी छ। त्यसमा धेरै सबै चिजहरू त्यसलाई जनरल मिटिङ जस्तो रूपमा पनि हो, त्यो भर्खर पहिलोचोटि सुन्ने मान्छे र जतिपल्ट पनि सुन्दा पनि काममा लागिरहने किसिमको मिटिङ हो त्यो। त्यो जति सक्दो धेरै जहिले पनि यो सानो त्यो बम रहेछ के सुन्ने, पहिलेदेखि सुनिराखेको डल्ला बनाएर यस्तो यस्तो गरेर देखाउने हो त्यो, यो चाहिँ दिमागमा नराख्नु होला। त्यो के त जतिपल्ट त्यसले तपाईँले रिपिट गर्नुहुन्छ त्यतिपल्ट त्यति नै बढी चाहिँ ज्ञान चाहिँ थपिँदै जाने चिज हो। त्यसमा पनि ल ठिक छ, तपाईँले धेरैपल्ट सुन्नुभयो, तर तपाईँले धेरैपल्ट भन्नु त भएको छैन होला नि, त्यो धेरैपल्ट अरूलाई बताउनु भएको त छैन होला नि अगाडि उभिएर, छैन भने अब अगाडि उभिएर पनि धेरैलाई बताउने पनि हैसियत राख्नु पर्यो। सुन्ने हैसियत त बनाइयो, अब बोल्ने हैसियत पनि राख्नु पर्यो। त्यसैले त्यसमा पनि हामी दखल हुनु पर्यो, मतलब त्यसमा पनि हाम्रो आफ्नो उसमा राख्नु पर्यो, आफूलाई योग्य बनाउनु पर्यो। र चौथो चाहिँ मिटिङ के हो त भन्दा हामीले तपाईँको एनडिओ, जो मान्छे स्कुल भर्ना हुनासाथ अथवा आर्मीमा मान्छे भर्ना हुनासाथ तुरुन्तै बन्दुक राइफल पड्काउन त सक्दैन, उसले गर्नुपर्ने चिजहरू हुन्छ धेरै। त्यसैले उसले अब के गर्ने त, आज जोइन भयो भोलिदेखि के गर्ने भन्ने विषयमा एउटा मिटिङ तत्कालै दिने, न्यू डिस्ट्रिब्युटर ओरिएन्टेसन भन्ने एउटा मिटिङ चाहिँ आफूले एरेन्ज गर्न सक्ने भयो भने धेरै राम्रो हुन्छ। र अनि अन्तिममा चाहिँ के त भन्दा तपाईँको पाँचौँ मिटिङ चाहिँ उसले अब गोल सेट गरेर होइन, गोल सेट गरेर गोल सेटिङको मिटिङ चाहिँ गरेर अब टार्गेट लिएर समय निर्धारण गरेर प्याकेज बोकेर कम्फर्ट जोनबाट निस्किएर घर छोडेर अथवा नयाँ पुरानो घर छोडेर नयाँ घरमा नयाँ उसमा चाहिँ सुरु गर्नको लागि धेरै जति जरुरी हुन्छ त्यो सबैको बन्दोबस्ती मिटिङ चाहिँ जान जरुरी हुन्छ जस्तो लाग्छ। यो पाँचवटा मिटिङ, यो पाँचवटा मिटिङ किन जरुरी छ भन्दा हामीले चारवटा कुराहरू, चारवटा चाहिँ इन्सेन्टिभहरू डिएक्सनमा बहुत राम्रो राम्रो छन्। सिस्टम यो प्लानभन्दा बाहेक पनि इन्सेन्टिभहरू जुन छ त्यो जस्तै प्रोडक्ट पर्चेस गर्दै खाँदै जाँदा पोइन्ट भोलमले अरू सबै चिजले हुने प्रमोसन या सेल्स भोलमले हुने बोनस, यो हुँदाहुँदै पनि अर्को एउटा थप इन्सेन्टिभ चाहिँ चारवटा इन्सेन्टिभको लागि लायक हुनुपर्छ। त्यसको लागि रेडी हुनको लागि चाहिँ आफू अलिकति सजग र एलर्ट हुनुपर्छ। त्यो चाहिँ के त भन्दा सबभन्दा सुरुमा तपाईँ जब तपाईँको टिममा तपाईँका 3जना स्टार डिस्ट्रिब्युटरका 90,000 90,000 90,000 पिबी पुग्यो ग्रुपमा भने अलग अलग लाइनको तपाईँ हामीलाई ह्यान्डफोन इन्सेन्टिभ पाउँछ कम्पनीले, ह्यान्डफोन इन्सेन्टिभको पैसा दिन्छ, क्यास दिन्छ, जीवनमा एकपटक दिने चिज भयो। त्यो पनि मैले ठ्याक्क समयमै फेरि जुन बेलामा पाउनु पर्ने त्यही बेलामा पाउनु पर्यो, पछि गएर पाउने पनि होइन। जस्तै धेरै जसो अर्को चाहिँ इन्सेन्टिभ छ, त्यसरी नै ह्यान्डफोन इन्सेन्टिभ 5जनाले पायो भने तपाईँलाई चाहिँ फेरि अर्को ओभरसिज ट्रिप इन्सेन्टिभ चाहिँ पाउनुहुन्छ। त्यो कम्पनीले क्यास इन्सेन्टिभ हो, त्यो पनि लाइफमा एकचोटि दिने चिज हो। र अब हरेक महिना दिने चाहिँ अर्को इन्सेन्टिभ छ, के त भन्दा यदि तपाईँ डायमन्ड हुनुभयो र क्वालिफाइड हुनुभयो भने इन्टरनेसनल प्रोफिट सेयरिङ चाहिँ हरेक महिनाको बोनसमा आउँछ, त्यो क्यासको रूपमा आउँछ त्यो। र अर्को चौथो चाहिँ के छ त भन्दा ट्राभल सेमिनार इन्सेन्टिभ प्रोग्राम जुन छ त्यसमा चाहिँ तपाईँ क्वालिफाइड हुनुभयो भने पोइन्टको आधारमा आउँछ र वर्षमा एकचोटि तपाईँ हामी कम्पनीको पुरै खर्चमा कम्पनीले निर्देशित अथवा घोषित अथवा पहिले दिएको टार्गेट अनुसारको ठाउँमा सर्टेन 2 दिन, 4 दिन, 5 दिन, कति दिन हो त्यो तोकिए बमोजिमको इन्सेन्टिभ प्रोग्राममा सहभागी हुन सकिन्छ। र डिएक्सन गर्नेले म यो चारवटै इन्सेन्टिभ चाहिँ म कभर गर्न सक्छु भन्ने चाहिँ हुनुपर्छ। र सबभन्दा राम्रो त यो सबै चिजहरू अब तलदेखि नै हामी गर्दै आएछौँ। अब माथि अब तिनवटा चिज चाहिँ त्योभन्दा माथि चाहिँ तिनवटा चिज चाहिँ प्राप्त गर्नुपर्ने छ। के हो त भन्दा स्वास्थ्य, समृद्धि र खुसी। यो डिएक्सनको अभियान हो, विश्वव्यापी अभियान हो। यो अभियानमा संसारभरिका जो कोही पनि सहभागी हुन सक्छन् जो अर्थपूर्ण जीवनशैली बिताउन चाहन्छ, अर्थपूर्ण जीवन बिताउन चाहन्छ, अर्थहीन जीवन होइन, अर्थपूर्ण जीवन बिताउन चाहन्छ। त्यो मान्छेलाई उसको घरमा उसको स्वास्थ्यमा निरोगिता होस्, उसको घर छिमेकमा समृद्धि छाओस् र उसको सबै समाजमा र राष्ट्र अन्तर्राष्ट्र जहाँ कहीँ जो कोहीलाई पनि के त भन्दा खुसीले जीवन बिताउन पाउन्, अथवा अर्को उसमा भन्यो भने संसारभरिका मान्छे स्वस्थ हुन पाउन्, संसारभरिका मान्छे समृद्ध हुन पाउन् र संसारभरिका मान्छे खुसी साथ जीवन जिउन पाउन् भन्ने अभियानको चाहिँ आफू अभियन्ता बनेर सशक्त अभियन्ता बन्न सक्ने अवसर पनि छ। त्यसको लागि लायक हुनुपर्छ यो 10 वर्ष पिरियडमा। र अर्को चाहिँ के छ त भन्दा दुईटा चिज बहुत महत्त्वपूर्ण चिज छ। अब यहाँलाई कस्तो लाग्छ, के सोध्नु भएको छ, मैले सोचेको कुरा चाहिँ के छ त भन्दा म दिन्छु र अनि पछि मात्रै लिन्छु, दुईटा काम गर्छु जीवनमा। पहिला दिन्छु त्यसपछि लिन्छु, अथवा म पहिला अरूलाई उठाउँछु त्यसपछि म माथि उठ्छु, अथवा अरूलाई म सिकाउँछु होइन, अनि त्यसपछि फेरि म आफू पनि सिक्दै गर्छु, अरूलाई नि सिकाउँदै गर्छु, म आफू पनि सिक्दै गर्छु। यो दुईटा चिज चाहिँ 10 वर्ष पिरियडमा भयो, त्यो मनोभावना यस्तो भयो भने यी सबै चिजहरू प्राप्त गर्नलाई सजिलो होला जस्तो लाग्छ। र सबभन्दा लास्ट त्यो होइन कि खत्तम होइन, बहुत राम्रो चाहिँ के हो त भन्दा मनमा या दिमागभित्र या मनमा के राख्नु पर्यो त भन्दा म डिएक्सनको मेरो एउटा साम्राज्य खडा गर्नेछु, म डिएक्सनको एउटा साम्राज्य खडा गर्नेछु भनेर सङ्कल्पित भएर म डिएक्सनको मेरो साम्राज्य खडा गर्नेछु, म दिन्छु त्यसपछि लिन्छु, उठाउँछु त्यसपछि उठ्छु। दोस्रो कुरा हो म स्वास्थ्य, समृद्धि र खुसी संसारभरका सबै मान्छेमा बाँड्न चाहन्छु, त्यो अभियानको अभियन्ता हुन चाहन्छु। म चारवटै इन्सेन्टिभहरू म लिनको लागि हकदार बन्नेछु, म पाँचवटै मिटिङहरू म पारङ्गत हुनेछु, म छवटै डिएक्सनका आधार स्तम्भहरू म चाहिँ काबिल हुनेछु, योग्य हुनेछु, म सातवटै प्रमोसन हासिल गर्नेछु, म आठवटै बिल्डिङ ब्लक्स चाहिँ म एकदम स्मार्ट हुनेछु, म नौवटै आम्दानीको स्रोतहरूलाई उपभोग गर्न चाहन्छु र म 10 वर्षभित्रमा यी सबै चाहन्छु र यो मबाट सम्भव छ, मैले यो जित्नको लागि नै मेरो जन्म भएको हो भन्ने सोचेर तपाईँ हामी काम गरियो भने र धैर्यता दिएर अठोट लिएर निरन्तरता दियो भने तपाईँ हामीलाई रोक्न सक्ने कोही पनि तागत, कसैको पनि तागत छैन। एकजनाले चाहिँ रोक्नेछ जम्मा, त्यो मान्छेलाई तपाईँले ऐना अगाडि गएर उभिएर हेर्दा देख्नुहुनेछ, नत्र त्यो मान्छे बाहेक अरू कसैले रोक्न सक्दैन। त्यसैले हामी तयार हुनुपर्छ। र अन्तमा म के भन्छु त भन्दा त्यो एकभन्दा पनि तल चाहिँ फेरि डाक्टर लिमले अहिले सुरु गर्नुभएको छ, के त भन्दा शून्य जिरो छ नि, त्यो शून्य चाहिँ डिएक्सनको डाक्टर लिम, महामानव डाक्टर लिम सियोजिनले पैसा भएर पनि, स्वस्थ भएर पनि, खुसी भएर पनि अझ मान्छेको मुक्ति चाहिँ हुँदैन, मान्छेको मुक्ति हुँदैन। मुक्तिको लागि एउटा प्रयास चाहिँ गर्नुपर्छ, के त भन्दा एकाग्र भएर शून्यमा सबै कुरा बिर्सिएर शरीरलाई नचलाइकन, नबोलिकन, नहल्लिकन एउटा प्र्याक्टिस चाहिँ गर्नुपर्छ र मनलाई शान्त बनाउनुपर्छ, शून्य बनाउनुपर्छ भन्ने भएको हुनाले त्यो शून्य अभियानको पनि म चाहिँ पालना गर्नेछु, गरिरहनेछु, त्यसलाई जीवनशैली बनाउनेछु, जीवन पद्धतिको रूपमा लिनेछु भन्ने पनि सङ्कल्प अझ थप्नुभयो भने, हामीले थप्न सक्यौँ भने, विशेष गरी मैले सकेँ भने म पनि सफल हुन सक्छु। मैले खोजेको रियल खुसी मैले प्राप्त गर्न सक्नेछु, रियल स्वतन्त्रता मैले प्राप्त गर्न सक्नेछु। र म मात्रै स्वतन्त्र होइन, मेरा इर्दगिर्द भन्छ नि हिन्दीमा, वरिपरिका सबैको चाहिँ सफलता, सबै खुसी भएपछि एउटा त्यस्तो स्टेट बन्नेछ, रेस्ट स्टेट भन्छ नि, राम राज्य, जहाँ जसको जे जहाँ छोडेर गएको छ जहिले आउँदा पनि त्यहीँ फेला पार्ने, कसैले हात नलगाउने, यो मेरो होइन, मेरो अधिकार छैन भन्ने त्यस्तो किसिमको एउटा सभ्य सौम्य समाजको पनि निर्माण गर्न सकिन्छ। र यति नै भन्दै मैले यहाँहरूबाट चाहिँ अब बिदा लिनुपर्ने हुन्छ। फेरि म अर्को दिन, फेरि अर्को महिनाको 2 गते, 3 गते, 1 गते कुन दिन हुन्छ, परमेश्वरको कृपा अनुसार त्यो दिनमा फेरि म यहाँहरूसित भेट्नेछु। मैले के के बोलेँ, राम्रो बोलेँ या नराम्रो बोलेँ, ठिक बोलेँ या बेठिक बोलेँ, बेठिक बोलेँ जस्तो लाग्छ भने मलाई फोन गरेर हामी बात गरौँला, ठिक बोले जस्तो लाग्छ भने चाहिँ धेरै साथीहरूलाई सुनाइदिनु होला। यही नै भन्न चाहन्छु। र अब आजको दिन हामी सबैको उत्कृष्ट रहोस्, हामी सबैलाई परमेश्वरले कृपा होस् भन्दै यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। Thank you very much. Good morning DXN. Thank you.